पूर्व मेचीदेखि पश्चिम महाकाली संसारभरि छरिएका नेपाली भाषीहरूको आज एउटा यो पर्व हो। यो पर्वको म सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद।
अब देशको अहिलेको गम्भीर र तरल परिस्थितिमा एकमात्र निकासको बाटो पृथ्वी पथ हो।
देश बन्ने कि देश नबस्ने भन्ने कुरा भयो, अति संवेदनशील छ, हामी सबै संवेदनशील हुनुपर्छ। यो देशको राष्ट्र प्रमुखले सम्मान गर्छ। यो राप्रपाको अघिल्लो पटकको 14 सिटको कमाल हो यो, किनभने हामीले त्यतिखेर प्रचण्डको सरकारलाई श्री 5 बडा महाराज दिराजलाई राष्ट्र निर्माता मान्ने र राष्ट्रिय एकता दिवसको दिनमा सार्वजनिक बिदा दिने भनेर सम्झौता गरेर त्यतिखेरको मन्त्री परिषदबाट निर्णय गराएर र अनि तपाईँको राजपत्रमा अङ्कित गरेर यो दिवस मनाउन सफल भएका हौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
के भन्न चाहनुहुन्छ आम नेपाली जनताहरूलाई?
श्री 5 बडा महाराज दिराजको दिव्य उपदेशमा यो देश बन्यो, हामी सबै आज नेपाली हुन पायौँ र आज राष्ट्रिय एकता दिवसको पावन अवसरमा हामी सबैले आज यो सुवर्ण अवसर जो पाएका छौँ, यो सुवर्ण अवसरले हामी नेपाली संसारभरि रहेका नेपालीहरूको एउटा गौरवको इतिहास बनेको छ। तर सुखदायी कुरा र यो राष्ट्रिय एकता दिवस र पृथ्वीनारायण शाहको जन्मदिनलाई राष्ट्रिय एकता दिवस मनाउने कुरामा चाहिँ म आफै संसदको सदस्य भएर संसदबाट र हिजोको सरकारको बेला ड्राफ्ट गर्ने समितिमा म आफै बसेर त्यो गरेर पारित गरेर आज चाहिँ राष्ट्रिय एकता दिवस बनाएका छौँ। यो चाहिँ अर्को खुसीको कुरा हो। र जसरी पनि पूर्व मेचीदेखि पश्चिम महाकाली संसारभरि छरिएका नेपाली भाषीहरूको आज एउटा यो पर्व हो। यो पर्वको म सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू कसरी सम्झिन चाहन्छ? अहिले त झन् टड्कारो आवश्यकता छ, अलिकति राजनैतिक तरलता अवस्था छ होइन?
उहाँका दिव्य उपदेशहरू कस्तो छ भने स्पष्टका साथ हाम्रो अर्थनीतिदेखि लगेर परराष्ट्र नीतिसम्म, परराष्ट्र नीतिदेखि लगेर हाम्रो देशको तपाईँको भौतिक सुधारदेखि लगेर कृषि सुधारका कुराहरू छन्। जस्तै एउटा सामान्य कुरा हामीलाई यो कस्तो राम्रो परराष्ट्र नीतिको अवलम्बन छ भने यो देश दुई ढुङ्गा बिचको तरुल हो भन्नुभएको छ। अब आज पनि त्यो अवस्था हामीले राम्रोसँग त्यसको व्याख्या बुझ्न सक्ने एकमात्र अहिले यो संसारमा भनेको राजा महेन्द्रले बुझ्नुभयो, त्यसलाई पञ्चशीलताका आधारमा परराष्ट्र नीति अवलम्बन गर्नुभयो। आज हाम्रो देशमा यदि केही कमी छ भने हाम्रो परराष्ट्र नीति कमजोर छ। त्यो परराष्ट्र नीति पृथ्वीनारायण शाहको दिव्य उपदेशमा यदि बनाएको भए आज सम्भवतः मुलुकको अवस्था त्यो हुँदैन थियो। हामी पृथ्वीनारायण शाहको दिव्य उपदेशभन्दा पनि विदेशीवादको सिद्धान्ततिर हामी अगाडि बढ्यौँ, त्यसले गर्दा मुलुक सही बाटोमा अगाडि बढ्न सकेन।
लामो समय पछाडि
र सबैलाई पृथ्वी जयन्तीको हार्दिक मङ्गलमय शुभकामना र एकता दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हिजो पूर्व राजा ज्ञानेन्द्रको जुन अभिव्यक्ति थियो, उहाँहरूले एउटा सन्देश दिनुभयो, त्यो सन्देशलाई कसरी लिनुभयो तपाईँले?
कसलो?
ज्ञानेन्द्र शाह पूर्व राजा।
अनि ज्ञानेन्द्र सरकारको सन्देश साह्रै चिन्ताजनक छ उहाँले गरेको। अब देश बन्ने कि देश नबस्ने भन्ने कुरा भयो, अति संवेदनशील छ, हामी सबै संवेदनशील हुनुपर्छ। हस्, धन्यवाद।
अनि एउटा अन्तिम प्रश्न, जुन अघिल्लो वर्षहरूमा तपाईँहरूलाई यो ठाउँमा चाहिँ उभिनसम्म दिँदैन थियो, दुई चारजना मान्छेहरू पनि आउन दिँदैन थियो, अहिले चाहिँ एउटा सौहार्दपूर्ण वातावरणले यो मनाउन दिइराखेको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अहिले त यो देशको राष्ट्र प्रमुखले सम्मान गर्छ। यो राप्रपाको अघिल्लो पटकको 14 सिटको कमाल हो यो, किनभने हामीले त्यतिखेर प्रचण्डको सरकारलाई श्री 5 बडा महाराज दिराजलाई राष्ट्र निर्माता मान्ने र राष्ट्रिय एकता दिवसको दिनमा सार्वजनिक बिदा दिने भनेर सम्झौता गरेर त्यतिखेरको मन्त्री परिषदबाट निर्णय गराएर र अनि तपाईँको राजपत्रमा अङ्कित गरेर यो दिवस मनाउन सफल भएका हौँ। यो त्यत्तिकै चाहिँ आएको होइन।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
मलाई ठेलेर म पुऱ्याइसकेँ यार।
झन्डा पछाडि गरौँ न हौ, झन्डा हटाउनु त।
प्रश्न
ठिक छ, नमस्कार, स्वागत गरेँ।
नमस्कार तपाईँलाई पनि।
कहाँदेखि आउनुभयो,
म महाराजगञ्ज चक्रपथ नारायण गोपाल चोकबाट।
कसरी लिनु भएको छ पृथ्वी जन्म जयन्तीलाई?
उहाँ त राष्ट्रिय पिता महापिता श्री 5 बडा महाराज राज पृथ्वी विक्रम शाहदेव सरकारले चाहिँ यति यो अधिराज्यलाई चाहिँ जोगाएर 19 वर्षको उमेरमा लडाइँ खेलेर विभिन्न टुक्रेको चाहिँ राज्यहरूलाई एकत्रित गरेर त्यसपछि आएर चाहिँ उहाँले चाहिँ यो राष्ट्रको लागि अत्यन्त चाहिँ ठुलो गुण लाएर गरिबक्स्या हुनाले उहाँलाई चाहिँ हामी हृदयदेखि नमन र उहाँको आज चाहिँ जन्मोत्सव के भन्छ त्यसलाई, जन्म जयन्तीको उपलक्ष्यमा म आज चाहिँ उहाँको शालिगमा दर्शन गरेर म यहाँ चाहिँ यसो चाहिँ बसेको, मेरो लिन आउने गाडी भएको हुनाले कुरेर बसेँ।
जन्म जयन्ती। पूर्व राजाको हिजोको सन्देश हेर्नुभयो होला, कस्तो लाग्यो?
राम्रो, उहाँले त सकेसम्म नेपाललाई राम्रै गरौँ भने हो। अब उहाँ अब के अरे एउटा चाहिँ राष्ट्रपिता पनि हुन्। ऊ बेला त हामी के अरे कति वर्ष, 13 वर्ष थिएँ, राजा महेन्द्रको चाहिँ के अरे जन्मोत्सव हुन्थ्यो। जेठको प्रचण्ड गर्मीमा 13 उहाँ टुँडी खेलमा म उपस्थित भएँ। त्योभन्दा अगाडि म बुझ्दिनँ। म स्काउटिङबाट चाहिँ म चाहिँ के अरे टुँडी खेलमा उपस्थित भयो। त्यो बेलादेखि यो देशलाई राजा चाहिन्छ, राजा नभइकन चाहिँ यो देशमा चाहिँ यी देखिहालियो अहिले गडबड। अहिले चाहिँ के भएको छ भने राजा भन्दा अर्को विकल्प छैन। किनभने यो देशमा अहिले राष्ट्रपतिको देखिहाल्यो नि, पार्टीको राष्ट्रपति जो आयो आफ्नै अब त्यो 18 वर्ष 16 वर्षदेखि एकदम ब्लड के अरे नसा नसामा चाहिँ पार्टीको चाहिँ खुन पस्या मान्छेले, अब त्यस्तो मान्छेले चाहिँ कुनै चाहिँ निष्पक्ष गर्दैनन्। महाराजराज सरकार भए निष्पक्ष हुन्थ्यो। एकचोटि महाराजराज सरकारलाई, वीरेन्द्र सरकारलाई एउटा आपत पर्दाखेरि, आपत भने एउटा चाहिँ राजनीतिक सङ्कट पर्दाखेरि उहाँले के गरिबस्यो, आफ्नो निर्णय नगरेर सर्वोच्च अदालतमा यो के अरे नागरिकता विधेयकलाई चाहिँ यसरी चाहिँ परामर्श लिने। अहिले त के छ भने पार्टीको हित छ र पार्टीको हो भने कलम चोप्ने, होइन छ भने पेन्डिङ राखिदिने, यो हुनु हुँदैन, यो हुनु हुँदैन। राजा वैद्य त कसैको पार्टी हुन्छ, साझा हुन्छ, साझा चाहिएको।
होइन, हिजो मात्रै अब नयाँ शक्तिहरूले देश चलाउन्, म एउटा अभिभावकको रूपमा बस्न चाहन्छु भनेर भन्नुभएको छ पूर्व राजा। यो सम्भव छ? ल्याउन सक्नुहुन्छ?
हेर्नुहोस्, हामीले हेऱ्यौँ, सबैको हेरेपछि अब कसको हेर्ने त? सबैजनाको हेऱ्यौँ भने ओ माओवादी आएपछि त देशै झलमल रामराज्य हुन्छ, सब हुन्छ। काङ्ग्रेस आएपछि उहाँ बिहा नगरेर बस्या, यो नगरेर राष्ट्रको लागि गरेको, यो गरेको, ऊ गरेको हेऱ्यो। एमालेसँग चाहिँ लो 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 एमाले खाना आँट्यो, खाना आँट्यो, अब नेपाली आएपछि भनेर सबैको हेऱ्यो, सबैलाई चाहिँ चान्स दियो। नेपाली जनता यति सोझा छन्, जेमा पनि विश्वास गर्छन्। हेर्नु विश्वमा कस्तो छ, छिसिक्क हुनुहुन्न। तर यहाँ
होइन, त्यसरी भन्यो भने त हिजो राजाले नै चलाएकै हुन् नि।
चलाएको हो, तर त्यो बेलाको त अहिले परिस्थिति फरक छ नि। किनभने त्यो बेलामा हेर्नुहोस्, खल्तीमा पैसा उयो विकास गर्ने त होइन, राजा महेन्द्रले गरे होइन, त्यत्रो चाहिँ पूर्व पश्चिम राजमार्ग चाहिँ बनायो होइन, सारा स्कुलहरू बनायो होइन, त्यत्रो चाहिँ संस्थानहरू बनायो होइन, हो कि होइन तपाईँ भन्नुहोस्।
त्यो सम्भव छ त अब?
अब हेर्नुहोस्, अब सबैको हेऱ्यो, अब नयाँ जेनजीले दुई राज्य उल्टायो त किन उल्टायो त? तिनीहरूले राम्रो गरेर उल्टाउनु त कोही पनि जान्थेन होइन।
होइन, राजा चाहिन्छ भनेर त उल्ट्याएको होइन फेरि।
राजा त होइन, राजा चाहिन्छ भनेपछि अहिले सबैले मागिरहेको छ। किनभने देख्नु भएन, एमाले लगेको सिफारिस भयो भने विद्या भण्डारीले तुरुन्तै सही गरिदिने, उसले लग्यो उसले रोकिदिने, रामचन्द्र पौडेलले आफ्नो रोक्ने, यी भावनाले राजा भइदिए त आफूलाई चाहिँ आफ्नो विवेकले पुगेन।
विद्या भण्डारी, रामचन्द्र पौडेल
यदि पुगेन उहाँ पनि मानव हो नि, भगवान् त होइन नि। त्यसले गर्दाखेरि के गर्थ्यो भने, के गरिबक्सिन्थ्यो भने उहाँ लगेर चाहिँ के अरे सर्वोच्चको न्यायाधीश, वरिष्ठ न्यायाधीशहरूसँग परामर्श लिइबक्सिन्थ्यो।
उहाँ त पार्टीको चाहिँ सबै परामर्श दिने पनि जम्मै चाहिँ के अरे आफ्नै चाहिँ।
कुनै पार्टीमा हुनुहुन्छ कि नै, राप्रपामा हुनुहुन्छ कि नै?
म थिएँ, म पहिला राप्रपामा थिएँ, अहिले म निष्क्रिय छु। पहिला सुरु फाउन्डरको म पहिला पञ्चायतमा थिएँ, मैले वडा सदस्य यताउति गरेँ 3 नम्बर वडामा। त्यसपछि आएर मैले राप्रपामा गरेँ। राप्रपामा गरिसकेपछि राप्रपा 5-6 चिरा भएपछि म कुनै पार्टीमा नै अहिले छैन, म एकदम स्वतन्त्रले बसिरहेको छु। तर म फाउन्डर चाहिँ राप्रपाको, त्यसमध्येमा पनि सूर्यबहादुर थापाको गाई चिन्हको चाहिँ म सदस्य थिएँ। र अब
अहिले किन हुनुहुन्न? राप्रपा त अब राजाको एजेन्डा के अरे बोकेर अगाडि बढेको छ।
हेर्नुहोस्, कुरो के हो भने हामी काम गर्ने, आज म झन्डा बोकेर म हृदयदेखि नै चाहिँ एउटा चाहिँ सत्कार गर्न आएको। हेर्नुहोस्, लोलो पोतो कुनै नेतालाई चाहिँ खुसी पारौँला, कसैलाई चाहिँ देखाउँला, म चाहिँ युट्युबको अगाडि आएर चाहिँ म पपुलर हुँला भनेर होइन। मेरो हृदय, किनभने पृथ्वीनारायण शाह र मेरो चाहिँ उहाँ चाहिँ मेरो 15औँ पुस्ताको म हुँ। उहाँको योगदान अब इतिहास पढ्नेलाई त सबै थाहा छ, म उहाँको बारेमा म अहिले लामो हुन्छ व्याख्या नगरौँ। त्यस कारणले उहाँ पनि हाम्रो चाहिँ अब पृथ्वीनारायण शाहसँग चाहिँ उहाँको गर्दन अगाडि उहाँको गर्दन पछाडि गरेर चाहिँ आज एकीकृत गर्नेमा पृथ्वीनारायण शाहको जति योगदान छ कालो पाँडेको पनि त्योभन्दा अझ बढी छ। उहाँले त बलिदानै दिइबक्स्यो। त्यस कारणले म आज आउनुको तात्पर्य चाहिँ दुईटैलाई हृदयदेखि नै म श्रद्धा सुमन अर्पण गर्न आएको हुँ है। यही हुन्। ल सोध्नुहोस् अरू।
हस् हस्, धन्यवाद।
हस्, thank you.
चारौँ जन्मोत्सवको अवसरमा म यहाँ सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तविक कुरा के हो भन्दाखेरि जब यो 2224 राज्यलाई राजा पृथ्वीनारायण शाहले एकीकरण गरेर हामी चाहिँ 4036 वर्णको फुलबारी भनेर चाहिँ यो नेपाललाई जब एकीकरण गर्नुभएको थियो, त्यतिखेर चाहिँ राजा पृथ्वीनारायण शाहले यो देशलाई कुनै पनि एउटा चाहिँ जनताको राजा पृथ्वीनारायण शाहले यो देशलाई चाहिँ एकीकरण गर्नुभएको थियो। त्यो अवस्थादेखि लिएर अब अहिले चाहिँ कस्तो भन्दा हामीहरू मेन भनेको यो राजा पृथ्वीनारायण शाहले हामी किन चाहन्छौँ भन्दाखेरि हिजोको राजा पृथ्वीनारायण शाहले गरेका दिव्य उपदेशहरूलाई र पृथ्वीनारायण शाहको इतिहासलाई चाहिँ पृथ्वी पथलाई चाहिँ हामी नेपाली सम्पूर्ण जनताहरूले चाहिँ फलो गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो, होइन। तर अहिले के भइदियो त भन्दाखेरि अहिले 32 वर्ष हुँदासम्म यो देश चाहिँ कुन अवस्थामा पुर्यायो त, होइन। तर अहिले चाहिँ के भइदियो त भन्दा यो देशमा चाहिँ हजारौँ महाराजाहरू, होइन, हजारौँ महाराजाहरू उत्पन्न भएको अवस्थाहरू छ, जसले गर्दा यो देशलाई चाहिँ भङ्गालोमा पारेको अवस्था छ। हिजोका 10 वर्ष
उहाँको मैले रोकिहालेँ तपाईँलाई, यो पृथ्वीनारायण शाहको दिव्य उपदेशहरू आज किन महत्त्वपूर्ण छ त्यो अलिकति व्याख्या गरिदिनुहोस् न।
पृथ्वीनारायण शाहको दिव्य उपदेश आज किन महत्त्व छ त भन्दाखेरि जुन जसरी चाहिँ राजा पृथ्वीनारायण शाहहरूले चाहिँ नि यो देशलाई चाहिँ नि अलिकति मिस्टेक भयो है त्यहाँनिर,
मैले खासमा विषयवस्तु नै अर्को सोधेको थिएँ, उहाँ बुवालाई सोध्छु। बुवा नमस्कार, अलिकति आउनु त,
उहाँले।
अलिक डिटेलमा त्यो ठ्याक्कै एउटा। बुवा नमस्कार।
नमस्कार।
ठिक छ, आज हामी पृथ्वी जयन्ती मनाइरहेका छौँ होइन? यो पृथ्वी जयन्ती मनाउँदाखेरि पृथ्वीनारायण शाहको दिव्य उपदेशहरू आज किन महत्त्वपूर्ण छन्, अझ महत्त्वपूर्ण छन्?
यसो छ, अहिलेको यो व्यवस्था भनेको यो बहुदलीय संसदीय व्यवस्था हो। अस्तिसम्म हामी चाहिँ अब 2 वर्ष अगाडि यहाँ आउँदाखेरि हामीलाई चाहिँ प्रहरीले लखेट्थ्यो, अवस्था थिएन। अहिले हाम्रो यो हामी सङ्घर्ष गरेर अहिले आज हाम्रो कति उत्सव छ, कति नेपालीमा जागरुक छ। हाम्रो चाहिँ राष्ट्रिय एकता दिवस साँच्चै हामीले हृदयदेखि मनाएका छौँ। हामीले चाहिँ श्रद्धेय हाम्रा राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रति हाम्रो अपार चाहिँ श्रद्धा सुमन छ। त्यसको लागि अहिले हामी के गर्दैछौँ भन्दा यो धर्मनिष्ठा, सङ्घीयता, गणतन्त्र भएको यो चाहिँ संविधान यो असफल भएको छ। अहिलेका दलहरू पनि असफल भएका छन्। यसलाई खारेज गर्ने र अब वैदिक वैज्ञानिक रामराज्य व्यवस्था सुरु गर्ने। आज चाहिँ हामीले आफ्नो संविधान जारी गर्दैछौँ। हामी संविधान लिएर हिँडिराखेका छौँ। यो संविधान छ यहाँ। त्यसबाट अहिले हामी अब यहाँ मिलाएर यो संविधान छ, यो नयाँ संविधान, यो बहुदलीय व्यवस्थाको संविधान खारेज गर्ने, धार्मिक व्यवस्थाको संविधान जारी गर्ने, आफ्नै संसद, आफ्नै सरकार, आफ्नै सेना बनाएर हामी जाँदैछौँ। यो खालको यो सबैलाई चाहिँ सन्देश छ। अब यो नयाँ उत्साह छ। अहिले पुरानो यो व्यवस्था असफल भएको छ, दलहरू पनि राज्य चलाउन सकेनन्, असफल भएका छन्।
यो संविधान पनि अब कचिङ्गलयुक्त छ, अनि चाहिँ समावेशी छ, के के छ। यो संविधानले कहिले पनि 2007 सालदेखि 82 सालसम्म कुनै पनि सरकारले 5 वर्ष पुरा गर्न सकेका छैन। यो अस्थिर छ, अराजकता छ, यो व्यवस्थै खराब, यो बहुदलीय संसदीय व्यवस्थै खराब। त्यसको सट्टामा हामीले वैदिक वैज्ञानिक रामराज्य व्यवस्था ल्याउनुपर्छ। त्यसमा मन्त्री र मन्त्रालय हुँदैनन्, दल पनि हुँदैनन्। तर चाहिँ के हुन्छ भन्दा सत्तापक्ष र प्रतिपक्ष हुन्छ। दुई खम्बे वैदिक वैज्ञानिक राजनीतिक व्यवस्था हामी सुरु गर्दैछौँ। अब नयाँ युग सुरु हुन्छ। अहिले हामी 3 महिनामा नेपाललाई स्वर्ग बनाउने कार्यक्रम बडा पत्र समेत लिएका छौँ। यही कुरो हजुरलाई अनुरोध गरेँ। जय श्रीराम।
अलिकति अर्को प्रश्न पनि तपाईँलाई अलिकति गरिहालौँ। यो तपाईँले अलिकति जोड्नुभयो, अघिल्लो सरकारहरूले चाहिँ तपाईँहरूले दुईजना पनि बस्न दिँदैन थियो, अहिले अब जेनजी सरकार भनौँ, अलिकति दलविहीन सरकार, यसले गर्दा तपाईँहरूलाई सहजता भएको हो अझ?
त्यो होइन, यो अहिलेको क्रिस्चियन सरकार हो, यो चाहिँ कठपुतली सरकार हो, अहिले बाध्यात्मक छ, यो अस्थिर सरकार हो। त्यस भएर यो अन्ततः चाहिँ केही समयपछि यो जान्छ। तर आउने सरकार एकदमै अब अमेरिकन कठपुतली सरकार बन्छ र नेपाललाई चाहिँ कमजोर बनाउँछ, नेपाललाई चाहिँ अड्डा बनाउँछ र चीन र अब इन्डियालाई कमजोर पार्नको लागि यहाँ अमेरिकन सरकार आउँछ। त्यसकारण यसको विरुद्ध हामी सचेत हुनुपर्छ। यो वैदेशिक हस्तक्षेप बन्द गर्नुपर्छ। नयाँ हाम्रो देशभक्त स्वाभिमानी राष्ट्रवादीहरूको नयाँ सरकार गठन हुनुपर्छ। जय श्रीराम।
हिजोको पूर्व राजाको जुन अभिव्यक्ति सन्देश थियो, सन्देशलाई कसरी लिनु भएको छ तपाईँहरूले?
त्यो राजाले ढिलो भएर अनुसरण गरे। पहिले चाहिँ देश कसरी बनाऊ भन्ने चिन्ता थियो, अहिले देश कसरी जोगाउँ भन्ने चिन्ता भयो। त्यो राजाको सकारात्मक कुरा हो। फेरि पनि राजा सोचिनुपर्छ, राजा सोचेका छैनन्। आम चाहिँ प्रजावत्सल राजाले आम जनतालाई भेट दिँदैनन्। अहिले चाकडी दरबारमा घुमिराखेका छन् राजा, त्यो हुनु हुँदैन। त्यहाँ चाहिँ दरबारमा निर्मल निवासमा 10वटा रजिस्टर छ, त्यहाँ हामीले चाहिँ राजाको दर्शन गर्न पाऊँ भनेपछि आम जनताले त्यहाँ रजिस्टरमा लेखेर फोन नम्बर लेखेपछि त्यहाँ दिएपछि त्यहाँ राजासँग जाने, राजाले भेट दिनुपर्छ। तर आम जनताले भेट दिँदैनन्। राजा जनताभन्दा, जनताको पहुँचभन्दा बाहिर छन् र कहाँ छन् कहाँ छन् दरबार।
कस्तो राजा खोज्नु भयो तपाईँले?
त्यस भएर राजा जिम्मेदार हुनुपर्छ, राजाले जनतालाई माया गर्नुपर्छ, त्यो अवस्था सिर्जना हुनुपर्छ।
राजतन्त्रको वकालत गर्दै गर्दाखेरि कस्तो राजा खोज्नु भयो त तपाईँहरूले खास यो त?
धार्मिक राजा हुनुपर्छ। यो चाहिँ जाँड खाने अनि कुखुरा सुकुरा खाने त्यस्तो होइन। बिहान ब्रह्ममुहूर्तमा उठ्ने, पूजापाठ गर्ने, जप गर्ने, जनतालाई माया गर्ने, 4 दिन जनताको चिन्ता गर्ने, श्रीराम भगवान्ले जस्तो जनतालाई माया गर्ने राजा, राम शाहले जस्तो जनतालाई माया गर्ने राजा चाहियो। जनतालाई व्यवस्था गर्ने राजा चाहिएन।
अब नेपालमा राजतन्त्र फर्किहाल्यो भने राजाको रूपमा को आउनुपर्छ, को चाहिँ को पात्र सही होला,
राजा बिना राम राज्य हुँदैन। राजा अनिवार्य छ। राजा चाहिँ जनतालाई चाहिँ माया गर्ने प्रजा वत्सल राजा हुनुपर्छ।
त्यो को हुन सक्छन्?
राजा धार्मिक हुनुपर्छ।
त्यो को हुन सक्छन्?
पृथ्वीनारायण शाहको वंशजमा जो भए पनि हुन्छ, केही फरक पर्दैन, तर राजा हुनुपर्छ। तर चाहिँ राजा धार्मिक हुनुपर्छ। हाम्रो यही अनुरोध छ। बिना धर्म होइन, धर्म सर्वोपरि छ। धर्मले यो चाहिँ मुलुक जोगाउने हो। अहिले धर्म छैन, धर्म सकिया छ, त्यही भएर मुलुक सिद्धियो, राजधानी आगो लाग्यो, जताततै चाहिँ विध्वंस छ। हाम्रो चाहिँ यो सरकार छ, यो कार्यपालिका व्यवस्था र न्यायपालिकाको सरकार हुन्छ। व्यवस्थापिकामा संसद भवन डढ्यो, कार्यपालिकामा सिंहदरबार डढ्यो, न्यायपालिकामा सर्वोच्च अदालत डढ्यो, सबै डढ्यो, सबै डढ्यो। अब यस्ता चाहिँ यो व्यवस्था, यस्ता दल, यो संविधान किन चाहियो, किन चाहियो? अब नयाँ आयो, यो राम राज्यको नयाँ संविधान आयो। अब हामी आजबाट जारी गर्छौँ, त्यो कुरा गर्छौँ।
हस्, धन्यवाद। हस्, धन्यवाद।
जय हो, जय श्रीराम।
हाम्रो देश नेपाल देश, पशुपति देश, ईश्वर देश। म त्यो इन्डिया चारधाम जाँदाखेरि मेरो शरीरमा पशुपति ईश्वर आयो भनेर मलाई अँगालो मार्ने भए। मैले भने भारत कुरुक्षेत्र हाम्रो धर्मक्षेत्र यो हो भनेर भन्दा उहाँहरूले हामीलाई त्यहाँका पन्नाहरूले, त्यहाँका केही बुद्धिजीवीहरूले तपाईँले ठिक बोल्नुभयो, यो कुरो ठिक हो, तपाईँसित ईश्वर रहे बस्नुभएको रहेछ, तपाईँले ईश्वरबाट बोलिदिनु भयो भनेर भन्नुभयो। मलाई इन्डियामा जुन म चारधाम जाँदाखेरि पनि भने अब हाम्रो देशमा बिना गोरु, बिना मियोको गोरुले दाइँ हुँदैन, मियो नभई हुँदैन, भ्रष्ट नष्टकारीहरूले देश चलाउन सक्दैनन्। यो संविधान च्यातेर फालेको मैले 72 सालमा, 72 सालमा मैले गिरिजाप्रसाद कोइराला 51 सालमै 52 सालमा यो राष्ट्रिय सम्पत्ति निजीकरण गर्नु हुँदैन गिरिजाबाबु भन्दाखेरि पैसा बिटो आउँछ, देश विकास हुन्छ। कहाँ विकास गरे?
अब के हुनु पर्यो बुवा? अब चाहिँ के हुनु पर्यो? तपाईँले खोजेको यति उमेर हुँदै गर्दाखेरि अब खोजेको के हो?
अब मैले भन्दा जो पृथ्वी राजा तपाईँहरूले पढ्नु भएको होला, देख्नु भएको होला, सुन्नु भएको होला भागवत होइन, महाभारत पढ्नु भएको होला, ज्ञानोदय हरेक कुराहरू पढ्नुभयो होला। तर मैले एउटै नि पृथ्वीको अंश पृथ्वी नारायण शाह, पृथ्वी राजाको अंश
उहाँका दिव्य उपदेशहरूलाई कसरी सम्झिनुहुन्छ बुवा? तपाईँलाई केही याद छ कि छैन?
एकदम म रात दिन सम्झन्छु।
कसरी एउटा दुईटा बयान गरिदिनुहोस् त।
एकदम
आजकल त धेरै मान्छेले सिक्नुपर्ने छ, बुझ्नुपर्ने छ त्यो।
मैले भन्नुपर्दा यो देशमा हाम्रो राजा नभई हुँदै हुँदैन। अब काङ्ग्रेसीहरू आउँदैछन् है, फेरि राजावादीहरू काङ्ग्रेसहरू आउँदैछन्। म पनि काङ्ग्रेस हुँ। मलाई त के चाहिएको थियो? राजा चाहिएको थियो। बिपीले भनेको थियो सुन्ने मेरा कान हुन् भन्ने बिपीको मुख हो। राज संस्था नभए देश रहँदैन।
अहिले हामी त्यही अवस्थामा छौँ।
हामी अहिले त यो नरकमा हाले यिनीहरूले, देश नरकमा पारे। म 23 गते भाद्र 23 गतेको दिन म मच्छे गाउँमा म एउटा घर बनाएर झुपडी बनाएर बसेको छु। त्यो झुपडीमा बसेर मैले मोबाइलमा लाइट हेरिराखेको छु। ट्याङ्ग यहाँ गोली हान्छ, गोली ट्याङ्ग यहाँ हान्छ। बच्चा मारेर राज्य गर्ने, बच्चा मारेर हाम्रा कर्णधार बच्चा मारेर राज्य गर्ने देखौँ हो। म ओलीलाई एउटा धन्यवाद दिन्छु, के भने देश हाम्रो हो भनेर उनले सबै ठाउँमा भने, त्यसलाई म धन्यवाद दिन्छु। तर बालबच्चा किन मारियो? जनताको चाहिँ नहुने, देशको हुने। जनता नभई देश हुन्छ, देश नभई जनता हुन्छ। ती जनता मार्ने को? अपुत्राहरू
ठिक छ। दिव्य उपदेशको बारेमा अलिकति कुरा गरौँ न, एउटा दुईटा दिव्य उपदेश अलिकति बयान गरिदिनुहोस् न।
भनौँ। महावाणी पृथ्वीनारायण शाहको दिव्य उपदेश, देश रह्या त हामी जनता सब हामी रह्या, देशै नरह्या त हामी कोही नरह्या भनेर भन्नुभएको छ। दिव्य वाणी छ। देश हामीले जनताले र राजाको संरक्षणमा बस्ने देश हो। मातृभूमि नेपाल हो। मातृभूमिमा हामी जन्म लियौँ। यो पृथ्वी भनेको संसारको देशभर मध्ये उच्च देश, उच्च देश, ईश्वर जन्मेको देश, नीलगिरी कृष्ण, कैलाश शिव, पर्वतहरू सबै देवता ब्रह्मा विष्णु महेश जन्मेको देश, उत्पत्ति भएको देश। आज त्यही देशमा पृथ्वी राजाले उत्पत्ति भएर पृथ्वीले अन्न नदिँदा, बीज नदिँदा म तिमीलाई ध्वंस पार्छु भनेर पृथ्वी राजाले भनेको। त्यो पृथ्वी राजाको अंश हो, पृथ्वी राजाको अंश हो राजा हो। त्यसो हुनाले तपाईँहरू हामीहरू मिलेर देश जोगाउँ, राजा जोगाउँ, राज संस्था जोगाउँ। आजै हामीले राजालाई भित्र हुलौँ, आजै हामीले राजालाई नाराहिटी लगाउँ।
हस् बुवा, हस्
महासेनानी, महारथी, अतिरथी, महारथी राजा, राजाको पछि।
हस् बुवा, हस्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।